हर्क साम्पाङले दिँदै गरेका अभिव्यक्तिहरू र चाहिँ सामाजिक सञ्जालमा आएका जो स्ट्याटसहरूले चाहिँ उनलाई थोरै भावी दिनमा असर पर्ने र ब्याक हुनुपर्ने अवस्था आउनेहरू अब माइनस हुने क्रम।
पुराना पार्टीहरू
जेनजी आन्दोलनले यिनीहरूलाई माथि उठ्न सकाएको भए र उठ्न सक्ने भइदिएको भए यति सजिलो चुप लाएर सक्ने भएर यिनीहरू तर्सेका कारणले यिनीहरू लुकी लुकी सानो सानो कोण सभा आन्दोलनलाई कमजोरी ठानियो भने, जेनजी आन्दोलनलाई कमजोरी मानसिकताको दृष्टि लगाइयो भने भोलि हुन सक्ने सम्भावित घटनाको ठुलो मूल्य चुकाउनुपर्छ अहिलेको जो हिजो असफल भएका दल।
अगाडि बढे, उठ्न नबस्दैनथे। जेनजी गरेर बसेका
यिनीहरू सच्चिएर, यिनीहरू सुध्रिएर फेरि चुनावमा जानु, फेरि जनताको मन जितेर फर्केर सत्तामा जानु, सत्तामा गइसकेपछि गर्नुपर्ने क्रियाकलाप र कर्तव्य निर्वाह गर्नु एउटा पाटो भई, अन्यथा जुन काम र कर्म गर्दैछन् यो नितान्त गलत र जनतालाई धोका हुनेछ। त्यो अवस्थामा चाहिँ जो सोचेको भन्दा ठुलो भयावह अवस्था आउन सक्छ।
भन्दा
आम स्वतन्त्र नागरिकको विचार र परिवर्तित सोचलाई आत्मसात गर्दै सबैको सम्मिश्रण र चाहिँ मैले भने त अहिलेको समाजले चाहेको समाजवाद चाहिँ त्यहाँ छ के, नयाँ प्रजातान्त्रिक समाजवाद हुन्छ त्यहाँ। सबैभन्दा पहिला अहिले रासपामा दिन दिनै त्यो जुन प्रवेशको लहर बढेको छ नि, र मैले अघि तपाईँलाई यो पनि भनिसकेँ, मसँगै दशौँ सङ्घ सङ्गठनका मान्छेहरू चाहिँ हामीलाई रासपामा लगिदिनु पर्यो, रासपामा प्रवेश गराइदिनु पर्यो भनेर चाहिँ मसँग जोडिएका छन्। भनेपछि रासपाको अहिलेकै अवस्था रहिरह्यो भने र जसरी रासपामा चाहिँ प्रवेश गर्ने जनलहर बढेको छ, यो अवस्था आयो भने रासपा अहिलेको अवस्थामा सबैभन्दा ठुलो दल देखिन्छ।
बन्न सक्छ।
हजुर, यो एकदम निश्चिन्त म रासपावादी नभएर भन्दैछु, म रासपाको कुनै सदस्य नभएर भन्दैछु। यसरी बुझ्नुहोस्
यो रेकर्डेड हो, यहाँले विश्लेषण गरिरहनु भएको छ, पछाडि पनि हुनसक्छ।
एकदम होइन होइन, मैले तपाईँहरूलाई के क्लियर गर्छु यो मिडिया मार्फत देशभरि के भन्न चाहन्छु भने हरेक चिया पसलमा गएर एकचोटि बिहानको समीक्षा सुनिदिनु होला, जो काङ्ग्रेस एमाले माओवादीलाई जनताले गरेको विश्लेषण। यदि गलत गरेकै थिएन भने सच्चिनु पर्ने कारण के? काङ्ग्रेसका महामन्त्री गगन थापाले मिडियामा गएर, बाहिर कुनै चिया पसलमा बोलेका होइनन्, मिडियामा गएर हामीले गल्ती गरेकै हौँ, हामीले चाहिँ जनतालाई बेकुफ बनाएर चाहिँ नि हामीले भाग लगाएर चाहिँ नि भागको राजनीति गऱ्यौँ, हामीले चाहिँ जो यो तेरो भाग यो मेरो भाग भनेर चाहिँ नि यो दलीय भागबन्डामा चाहिँ नि राजनीति गरेर पहिला त कानुनले दिएको कुरा कानुनी अधिकारलाई चाहिँ प्रयोग गर्दा हिजो जसरी रवि लामिछानेलाई मसँग प्रमाण छ भन्दै प्रमाण दिएर अगाडि संसदमा कराउने गगन थापाले अदालतमा लगेर उनले मागेका डकुमेन्ट अदालतमा बुझाउनुपर्छ। सम्मानित अदालतलाई चाहिँ नि प्रमाण पेसेनन् भने भोलि झुट्टा मुद्दा भने अहिले नयाँ उदाउँदै गरेको पार्टीका सभापति जो हर्क साम्पाङ आफूले विचाराधीन मुद्दा र चाहिँ विचाराधीन विचारहरू, मुद्दा भन्नुको मतलब चाहिँ के भने उहाँले गर्ने योजनाहरूको कार्ययोजनाहरूको लाई चाहिँ हामीले यसरी लानुपर्छ होला, समाजलाई प्रस्ट्याउँदै समाजमा बुझ्ने भाषामा भन्नुपर्छ।
सिद्धान्त कामहरू भनौँ।
कतिपय कुराहरू उहाँका चाहिँ अलि क्षुद्र भाषाहरू, क्षुद्र शब्दहरूले चाहिँ सबै त खुसी हुँदैन नि त। मेरो बनाउनको लागि त राम्रा नराम्रा दुइटै पचाएर मेरो बनाउने हो। मलाई कसैले गाली गर्यो भनेर मैले उसलाई पनि गाली गरेँ भने मैले त्यसलाई पचाउन सक्छु। कहिलेकाहीँ के लाग्छ भने उहाँले आफूले भन्दै गर्नुहुन्छ, म चाहिँ यो चाहिँ उसको चाहिँ किराँतको कुरा जोडेर उहाँले चाहिँ जातिवादी कुरा जोडिदिनुहुन्छ। त्यसलाई म के भन्न चाहन्छु भने हामी 21औँ शताब्दीका नागरिक, हामी सबैलाई चाहिँ सम्मान हैसियतले हेर्नुपर्छ र सम्मान बन्नुपर्छ, बनाउनुपर्छ र हामी स्वाभिमानी बन्नुपर्छ भन्ने समाजका नागरिकहरू नै कता कता त्यो लरबराइयो भने त्यसको अस्तित्व लाग्दैन।
तपाईँलाई चाहिँ जातिवादी हो जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ?
उहाँले बोल्दै गरेका अभिव्यक्तिमा कहिलेकाहीँ के आउँछ भने केही शब्दहरू उहाँका राम्रा नराम्रा सँगसँगै जोडिँदाखेरि कसैलाई चाहिँ अलि होच्याएर गाली गर्नुहुन्छ, नगरिदिए हुन्थ्यो भन्ने उहाँलाई सुझाव दिने हो।
जातिवादी जस्तो चाहिँ लाग्छ कि लाग्दैन? तर उहाँले नि, मैले उहाँको भनाइलाई मात्रै त, उहाँले के भन्नुभएको छ भने यो देश बन्यो भने छेत्री पनि खुसी हुन्छ, बाहुन पनि खुसी हुन्छ, दलित भनिएका व्यक्तित्वहरू पनि खुसी हुन्छन्, हामी सबै खुसी हुन्छौँ।
यस्तो। हजुर हजुर हजुर
देश विकास भयो भने हामी समृद्ध बन्छौँ।
हजुर
त्यो कारणले गर्दा म जातिवादी होइन। जसले चाहिँ मलाई जातिवादी भन्छन् तिनीहरू चाहिँ जातिवादी हुन्। मैले सबैलाई श्रममा स्वागत गर्छु। म त्यहाँ जातको कुरा होइन, त्यहाँ भाषाको कुरा होइन, शैलीको कुरामा बरु प्राथमिकता दिउँ भनेर भन्नुहुन्छ।
हजुर हजुर
उहाँले आफूले आफूलाई चाहिँ जातिवादीमा होइन है भनेर प्रश्न पारिसक्नु भएको छ धेरै पटक।
हजुर हजुर हजुर
तर बाहिरका व्यक्तिहरूले चाहिँ जातिवादी हुन्, जातिवादी हुन् भन्नुहुन्छ।
हजुर।
यसमा तपाईँ जातिवादी भन्नुहुन्छ कि भन्नु?
यस्तो हो, हिजो के क्रिस्चियनको चाहिँ नि ट्याग लगाइदिएका थिए, अहिले जातिवादीको ट्याग लगाउँछन्। एउटा श्रमको सम्मान गर्दै काम गर्ने नेतालाई चाहिँ जातिवादी ट्याग लगाउनु भन्दा पनि उनले गरेका राम्रा कामलाई सम्मान गरौँ, केही कमी कमजोरी छन् भने खबरदार गरौँ, त्यो चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई।
अब एउटा प्रश्न नि सर, यति बेला मान्छेको जनमानसमा घुमिरहेको एउटा प्रश्न नि, जस्तो 2046 सालदेखि यता जातिवादकै कुरा गर्ने हो भने सरले जातिवादीको भन्नुहुन्छ नि, अब जातिवादी समावेशिताको कुरा गर्नुहुन्छ, तर 2046 सालभन्दा यता आजसम्म कुनै पनि व्यक्ति प्रधानमन्त्री, क्याबिनेट प्रमुख, अब के भन्ने जनजातिबाट, खास मङ्गोलहरूबाट नभएको अवस्था, छेत्री बाहुनले मात्रै देशलाई यसरी नेतृत्व गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
अब यसरी हेर्ने हो भने त समावेशिता र जातिवादीको कुरा गर्ने हो भने त उहाँहरूको जातिवादी देखियो त होइन?
यस्तो हो, जस्तो के भने
त्यसरी हेर्दाखेरि त नत्र प्रधानमन्त्री बन्न योग्य व्यक्ति छैन नि यता, आर्य मात्रै मङ्गोल।
पक्कै पक्कै पनि तपाईँले अहिले भन्नुभएको कुरा र तपाईँले उठाउनु भएको कुरा एकदम होइन, बस बस होइन होइन, मैले भन्न खोजेको जहाँसम्म तपाईँले उठाउनु भएको कुरा समय सापेक्ष जेन्युन र जेन्टल कुरा छ।
मैले समावेशिताको प्रश्नै उठाएँ है यहाँलाई, जातिवादी कुरा मात्रै
हामी 21औं शताब्दीका नागरिक सबैभन्दा पहिला जात जाति धर्म वर्ण र लिङ्गलाई चाहिँ नि वर्णन गरिरहनु हुँदैन फर्स्टमा।
होइन। फेरि बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा कुरा त गर्न मिल्यो, झगडा गर्नु भएन, मिलेर जानु पर्यो।
र रह्यो यहाँ हो, बस रह्यो कुरो के हो भने बस यो विषयलाई समेट्दै जाँदाखेरि हिजो सभामुख दुई चरणसम्म सुभाष नेम्वाङलाई दिएको छैन, त्यहाँ जातिवादी कुरा छ। उहाँको निर्देशनमा आर्य समाजका सबैजना चाहिँ नि हस् भनेर चाहिँ नि सभामुखज्यू हस् भनेर चाहिँ नि बस्नु पर्थ्यो। कुनै पोस्टभन्दा त सिनियर पोस्ट हो त त्यो, जो पाँचवटा सम्मानितभित्र एउटा सम्मानित होइन र त्यो। त्यस कारणले छैन होइन पाउँदैन भन्ने कुरो होइन, सबैलाई चाहिँ नि अवस्था दिएको छ।
अधिकार कार्यान्वयन गर्नुपर्ने ठाउँमा त पुगेको
रह्यो अब प्रधानमन्त्री नै पायो कि पाएन भन्ने सवालमा समय सापेक्ष प्रधानमन्त्री पनि खाला देशले, तर जहाँसम्म जातिवादी कुरालाई चाहिँ बढावा दिनु हुँदैन, जातिवादी कुराहरूलाई चाहिँ नि यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। समाजलाई एक ढिक्का बनाउँदै लाने कुरामा जातिवादी तर्क निकालेर त्यसलाई चाहिँ भड्काउने कुरा र बिगार्ने कुरा गर्नुहुन्न
भनेपछि त्यस्तो जसरी जातिवादी भन्ने आरोप लाग्छ त्यो जातिवादी हो जस्तो तपाईँलाई।
मलाई लाग्दैन। किन भन्दा हिजो क्रिस्चियनको ट्याग लगाइदिन खोजे, होइन भनिसकेपछि छोडिदिए, अब अहिले चाहिँ जातिवादी ट्याग लगाउँदैछन्। किनकि यदि हर्कले सक्रिय रूपमा भूमिका निर्वाह गरे दुई चार सिट हाम्रा गुम्छन् भन्ने कुरो चाहिँ डर हो उनीहरूलाई। जसलाई डर छ उनीहरूले चलाइएका चलायमान भएका पात्रहरूले विरोध गर्ने हो।
अब श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्नुपर्छ,
सबैभन्दा पहिला देश र जनतासँग सुहाउने।
कति अघि बढ्ला सर? तपाईँलाई अलिकति मैले हाइपोथेटिकल प्रश्न पनि सोधेँ, काल्पनिक प्रश्न पनि।
हजुर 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 हजुर
अब अहिलेको सिनारियो हेर्दाखेरि श्रम संस्कृति पार्टीले यो 2000 के भन्छ अब यो फागुन 21 को चुनावपछि कसरी अगाडि बढ्ला, कति सिट ल्याउला अन्दाजी?
हजुर। यसो अहिले मैले के भन्नुपर्छ भने यही अवस्थामा र अहिलेको जेनजी आन्दोलनबाट आएको परिवर्तित जुन सरकार छ, सरकार अन्तरिम सरकार भएको कारणले यो सरकारले बनाउने कानुन कस्तो बन्छ, बन्ने नियम कस्तो बन्छ, प्रत्यक्ष कार्यकारीको चाहिँ अवस्था आउँछ कि आउँदैन, यत्तिकै हामी रुमलिएर चाहिँ नि 84को चुनाव 82मा लिएर आएर फर्केर त्यही 82लाई पनि स्थगित गर्नुपर्ने दिन आउने हो कि, त्यो नहुँदै अहिले मैले सिटका विषयमा भन्दा पनि श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले यसरी अगाडि बढ्नुपर्छ, देशभरिका जनतालाई समेट्दै जनतालाई आफ्नो बनाएर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु।
अब यति चाहिँ भनिदिनुहोस्, श्रम संस्कृति पार्टी देशको लागि आवश्यक पार्टी हो कि होइन सर?
हजुर, श्रम संस्कृति रोजगार त देशको लागि आवश्यक हो त।
पार्टीको कुरा गरेँ मैले।
पार्टी पनि सुन्नुहोस् न, पार्टी त मैले पटक पटक भन्ने गरेको छु, पार्टी मात्रै नखोलौँ, भएको पार्टीमा चाहिँ नयाँ विचार र नयाँ भिजन लिएर एउटै पार्टीमा चाहिँ अगाडि बढ्नुपर्ने, दुईटा तिनवटा पार्टी भए सकिन्थ्यो। यी धेरै पार्टी खोलेर चाहिँ वाह भन्दिनँ म, पार्टी त बढी भइसकेको छ।
होइन, लोकतन्त्रमा फेरि धेरै पार्टी हुनु, नयाँ विचार आउनु पनि फेरि नराम्रो कुरा त होइन नि, त्यो त सोच्ने कुरा होइन नि त।
अब खोलिसकेको पार्टीलाई होइन, यस्तो हो नि, यहाँ चाहिँ के भने भागबन्डामा बाँडिएर खिचडी पकाएर के फाइदा? कम्तीमा पनि दुई तिनवटा चाड हजुर
त्यसो भए श्रम संस्कृति पार्टीमा जानु पर्यो अब नयाँ युवाहरू।
हुन्छ, जसरी पनि धेरै जानु पर्यो।
त्यो
अब फेरि अर्को खोल्ने होइन, भएकालाई समेट्नु पर्यो, समेट्ने भूमिका सबैजना बटुलिनु पर्यो, एउटा हुनु पर्यो, एक ढिक्का हुनु पर्यो।
बालेन्द्र शाह श्रम संस्कृति पार्टीमा उहाँहरूलाई जानु पर्यो। त्यसो भए
पार्टी मात्रै खोलिदिने, म सभापति भएपछि सबै सकियो भन्ने चाहिँ हुँदैन। त्यसले चाहिँ नि विकास पनि हुँदैन, विधान पनि बन्दैन। यहाँ त देश र समय सापेक्ष कानुन पनि बन्नु छ नि त।
अब पूर्वतिर त्यो जनलहर देख्दाखेरि, श्रम संस्कृति पार्टीलाई स्वागत गरेको देख्दाखेरि कुनै ठाउँको त पालिका, पुरै पालिका श्रम संस्कृति माटोमय भनौँ न, उहाँहरूको चुनाव चिन्ह माटोमय भइसकेको अवस्था छ।
हजुर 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 हजुर।
अब त्यो जनताहरूले के बुझेर त्यस्तो गर्यो होला तपाईँलाई?
होइन, म त के भन्छु भने पूर्वतिर मात्रै होइन, पश्चिमतिर पनि श्रम संस्कृति पार्टीमा जानुपर्छ, आउनुपर्छ, बस्नुपर्छ, बढ्नुपर्छ, सबैतिरबाट देशमय हुनुपर्छ। आमूल परिवर्तनका लागि हर्क साम्पाङको नेतृत्वमा ठुलै प्रगति हुनुपर्छ। तर देश र जनताले न्याय पाउने, देश र जनतालाई चाहिँ न्याय हुने खालको कानुन कार्यान्वयन गर्न सक्ने हैसियतको बन्नुपर्छ। त्यसका लागि जुटेर होइन फुटेर विचारले चाहिँ आफ्नो बनाउने हो। कसैलाई चाहिँ आग्रह पूर्वाग्रह गरेर चाहिँ गाली गलौज गरेर चाहिँ अपशब्द बोलेर होइन, सम्मान गर्दै सम्मानित बन्दै सबैलाई एक ठाउँमा जुटाएर बृहत मोर्चाको आवश्यक छ, त्यसबाट मात्रै सम्भव छ।
अनि तपाईँले बालेन शाहलाई टार्गेट गरेर भन्नुभयो कि के हो सर? जसरी उहाँले स्ट्याटस लेख्नुभयो नि त्यो अपशब्दहरू
हजुर हजुर हजुर। ए त्यो चाहिँ मैले त हेरेकै छैन त्यो त। हजुर
त्यसरी लेख्नुभयो, उहाँलाई तपाईँले सजेसन गर्नुभएको त होइन नि, सचेत गराउनु भएको त होइन होला नि, कि के हो?
होइन होइन, मैले बालेन शाहलाई भन्नुभन्दा पनि या त हर्क साम्पाङलाई भन्नुभन्दा पनि आम स्वतन्त्र विचारको अभिव्यक्ति राख्ने मान्छेले सबैलाई समेटेर भन्ने हो, सबैलाई समेटेर राख्ने हो।
गलत भाषा बोल्नु भएन भन्ने कुरा हो, भाषा शैलीमा सुधार गर्नुपर्छ भन्ने तपाईँको सल्लाह रह्यो।
हजुर, एकदमै सुधार गर्नु पर्यो भन्ने हो। हजुर एकदमै।
हस्, धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हजुर।
आज उहाँ खुदै हुँदो रहेछ, उता आउनु
लामो भएछ कहाँ हो र? मेरो पठाइदियो कि के हो यार?
कसले फोन गरे? फोन गरेको गरे आए। हेलो, हजुर भन्नु त। जय नेपाल। सबैभन्दा पहिला रवि लामिछाने जो जेनजी आन्दोलनको अवस्था र जेनजी आन्दोलनको तनावको बेलामा तत्कालीन जेलरले गृहको पत्र बुझेर मैले रवि बाहिर निकालेँ भनेर आफूले बोल्दै गर्दा र पछि रवि लामिछाने जब फर्केर फेरि कारागार गइसकेपछि रवि लामिछाने आफै भागे अनि आफै उपस्थिति हुन आए, त्यो विषयमा चाहिँ टिका टिप्पणी विविध आयो। रह्यो छानबिन समिति सिंहदरबार बोलाइएको सवालमा उच्च स्तरीय छानबिन समिति जतिखेर गठन भयो, 2 महिनापछि कार्य सञ्चालन गरेको 2 महिनापछि चाहिँ अब रवि लामिछाने पहिला सिंहदरबार किन गए भन्ने सवाल यो एकदम जनमानसमा पुगेको कुरो र जनमानसमा उब्जिएको कुरा छ।
फेरि सर नि यस्तो पनि भन्छन् नि, यहाँको मैले कुरा काटेँ बिचमा, रवि लामिछानेको मुद्दा जति चाँडो छिटो छानबिन गर भनेर पनि त फेरि भनिरहेका छन् नि, कि गलत भयो गलत र सत्य भयो सत्य, अल्झाएर किन राख्छस् भन्ने कुरा पनि गइरहेको छ।
हजुर हजुर हजुर, म त्यहीँ जान खोज्दै थिएँ। हजुर, म त्यहीँ जान खोज्दै थिएँ तपाईँको विषयलाई नै लिएर। जो छिटो लैजानुको पछाडि चाहिँ रविको मुद्दा नै छिटो किनारा लगाउनु पर्ने, कि त थुना पठाउनु पर्ने कि त पूर्वपक्षबाट कार्यान्वयन गरेर फैसला हुनुपर्ने अवस्था आइसकेको र फास्ट ट्र्याकमा मुद्दा अगाडि बढेको कारणले सिंहदरबारमा 8 घन्टासम्म रवि लामिछानेको बयान लियो होला जस्तो मलाई लाग्छ। तर एउटा कुरो चाहिँ के हो भने जो कारागारमा ऊ आफै थुनिएर बसिरहेको ठाउँमा जो सशस्त्र प्रहरी, जनपद प्रहरी र सेनाको माताहतमा 3 घेराभित्र बसेको रवि लामिछानेको कसरी त्यहाँबाट बाहिर निक्ल्यो, के कारणले बाहिर निक्ल्यो भन्ने विषय चाहिँ रविको चाहिँ गहन भयो र त्यसको लागि 8 घन्टा लगाइएछ छानबिनको लागि र प्रश्न उत्तरको लागि 8 घन्टा टाइम बिताइयो हो।
11 प्रश्न सोध्यो भन्ने कुराहरू छ।
र रह्यो कुरो चाहिँ के हो भने जे जे भयो भने पनि रवि लामिछानेमाथि भएको हिजोको प्रतिशोध अहिले पनि रवि जब जब सरकार परिवर्तन हुन्छ या त त्यहाँका चाहिँ व्यवस्थापकहरू परिवर्तन हुन्छन्, तर जाने चाहिँ रविमाथि नै रहेछ। हरेक मुद्दा रविलाई प्रतिशोधको आभास बढ्ने गरी अहिलेका अभिव्यक्ति दिँदै गरेका गृहमन्त्रीको अभिव्यक्तिले पनि थोरै आभास हुन्छ कि रवि पक्षमा वकालत भइरहेको छैन।
अनि अहिलेको होइन, अब यो अन्तरिम सरकारले पनि रविको विपक्षमै नै काम गरिरहेको देख्नुहुन्छ तपाईँ, तर छानबिन प्रक्रिया अगाडि बढिरहेको छ विचाराधीन मुद्दामा।
हजुर हजुर,
यसलाई त फेरि गलत भन्न नमिल्ला नि, प्रतिशोध कसरी भन्न मिल्ला?
यस्तो गृह प्रशासनमा बसिसकेका गृहमन्त्री ओम प्रकाश अर्यालले रवि मिडिया पाउने बित्तिकै बरबराउनु भएन, बोल्नु भएन भन्नुको पछाडि छ नि के हो त?
विचाराधीन मुद्दाको अवस्था भइरहेको यसलाई त नबोल्नु त ठिकै हो।
त्यहाँ त अदालतले जे कुरो गर्छ गरिरहन्छ नि, अदालती प्रक्रिया छ नि त, नियमले गर्ने कुरा त अदालतको कुरा म स्वीकार्दिनँ भनेको छ र रवि लामिछानेले, अहिलेको सरकारका कुरा मान्दिनँ भनेको छ र रवि लामिछानेले। तत्कालीन अवस्थामा अहिलेका सरकार प्रमुख सुशीला कार्कीले रवि लामिछानेसँगै अन्तर्वार्ता गरेर टेलिफोन वार्तामा स्पष्ट भाषामा भन्नुभएको छ, ठुलालाई कानुन लाग्छ, सानाको कानुन लाग्दैन, सानालाई कानुन कारबाही हुन्छ, ठुलाको कार्यान्वयन मात्र हुन्छ भनेर कसले बोलेको छ त भन्दा सुशीला कार्कीले बोल्नु भएको छ।
अहिलेका वर्तमान प्रधानमन्त्रीको कुरा मैले यहाँलाई जोड्नेवाला नै थिएँ।
मन्त्री। हजुर हजुर
उहाँले के भन्नुभएको छ भने त्यति बेला केही समय अगाडि अब रवि लामिछाने विरुद्ध सरकार लागेकै देखियो, उहाँलाई चाँडो छोड्नुपर्छ, उहाँ जतिको व्यक्तिलाई भित्र राखेर होइन बाहिरैबाट पनि अनुसन्धानको दायरामा ल्याउन राख्न सकिन्छ, बाहिरै बसेर पनि मुद्दा लड्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर,
तर हिजोको घटना हेर्नुहोस् त, उहाँलाई छोडिएन त।
यस्तो हो।
उहाँको भनाइअनुसार अहिले प्रधानमन्त्री त उहाँ हुनुहुन्छ, उहाँको आफ्नै कुरा बाजियो नि होइन र?
हजुर हजुर, यस्तो हो। रूपन्देही अदालतमा जुन मुद्दाको फाइल अगाडि बढिरहेको छ, अस्ति पेशी चढेर दुवैजनाको फाइल अगाडि बढेको कुरा शुद्ध हामीले जानकारी पाइसकेका छौँ र अदालती प्रक्रियामा चाँडै कानुनी कार्यान्वयन हुन्छ र रविले न्याय पाउँछन् भन्ने एउटा पाटो बाँकी छ। तर पनि एउटा मैले भन्न खोजेको कुरो चाहिँ के भने 2 महिनासम्म यो मुद्दाको कुनै सुनवाई नहुनु, यो मुद्दाको फाइल मिसिल अगाडि नबढ्नु र कार्यान्वयनको लागि यति ढिला र यति
होइन, देश नै गन्जागोल थियो नि त सर, कसरी अगाडि बढ्ला र?
यस्तो त के हो भने नि, एउटा मान्छे भित्र निर्दोष भयो भने के गर्ने त? भित्र लगेर थुनेर नि उसलाई त बाहिर बसेर खुला रूपमा चाहिँ सङ्घर्ष गर्न पाउने र चाहिँ आफूले दिनुपर्ने क्रिया प्रतिक्रिया दिँदै कानुनी कटघरामा जानु परे जाने, मुक्त पाउने भए मुक्त पाउने वातावरण त तय गरिदिनु पर्यो नि त सरकारले। जब रवि लामिछाने दोषी छैनन् पनि हिजो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभएको थियो, आज उहाँ नै सरकार प्रमुख हुनुहुन्छ, त्यसलाई त कम्तीमा फास्ट ट्र्याकमा लाने काम गर्नु पर्यो नि त, त्यो त सरकारको जिम्मेवारीमा पर्छ नि एउटा। अर्को न्यायालयमा पनि उहाँको चाहिँ हिजोको अनुभव छ, हिजोको ज्ञान छ, के ज्ञानै नभइकन उहाँले चाहिँ निर्दोष हो भनेर भन्नुभएको हो त? रविको मानवाधिकार छैन भनेर सोध्ने मान्छे त उहाँ नै हो नि त।
होइन, अब यो रासोपा सकियो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ र तपाईँलाई के लाग्छ?
हजुर
जस्तो यति बेला सुमना श्रेष्ठले छोडिसकेको अवस्था छ र धेरैजना सांसदहरू बिचल्ली अवस्थामा हुनुहुन्छ, सांसद पनि नभनौँ अब पूर्व सांसद भनौँ यति बेला।
हजुर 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 हजुर, पूर्व सांसदहरू यस्तो तपाईँले अहिले भन्दै हजुर
अब यो फागुन 21 को चुनावमा रासोपाले कसरी अगाडि बढ्ला, रासोपाको हालत के होला भनेर पनि जनमानसमा प्रश्न छ सर।
हजुर
अब रवि लामिछाने खुद आफै पनि यति बेला हिरासतमा हुनुहुन्छ, रासोपा यति बेला खल्लीबल्ली भएको अवस्था छ।
हजुर हजुर, मलाई लाग्छ अहिले तपाईँले उठाउनु भएको प्रश्न चाहिँ मिडियामा जति खालको चाहिँ क्रिया प्रतिक्रिया आएको छ त्यति नै खालको रासपाभित्र भुइँचालो गएको अवस्था मैले देखेको छैन, पहिलो। र दोस्रो कुरो चाहिँ के भने रवि लामिछाने कारागार हुँदै गर्दा चाहिँ बाहिर रासपालाई चाहिँ समस्या पर्ला, रासपामा चाहिँ कुनै सङ्कट आउला, रासपालाई चाहिँ असिलो पर्ला भन्दै गर्दा जहाँसम्म लाग्छ रवि लामिछाने भित्रै बस्दाखेरि पनि रासपा बलियो र मजबुत बनेको छ र कुनै असर पर्दैन। पहिलो र जो सुमना श्रेष्ठ जस्ता मान्छेहरू गए भन्दाखेरि चाहिँ एउटा होइन के फैलाइएको छ भने सुमना श्रेष्ठ त गइन्, ओहो अब त रासपा सकियो।
होइन, सुमना श्रेष्ठ जस्तो मान्छेहरू छोडिसके
सुमना प्रत्यक्ष निर्वाचित सांसद हो होइन?
होइन, त्यही भएर पनि रासपाको सांसद मध्ये एकजना असल व्यक्तित्व हो है भनेर चिन्ने मान्छे
सुमना सुन्नुहोस्, एउटा कुरो त के हो भने सुन्नुहोस्, आज तपाईँहरूको मिडिया मार्फत म के कुरा क्लियर गर्छु भने रासपामा हामीलाई प्रवेश गराइदिनु पर्यो र तपाईँले समन्वयकारी भूमिका निर्वाह गरिदिनु पर्यो भनेर चाहिँ दशौंजना व्यक्तिहरू मेरो अगाडि पछाडि छन् जो मसँग रासपामा प्रवेश गर्नको लागि मात्रै। यसको मतलब रासपा सकियो भनेर चाहिँ तपाईँले बुझ्नुभएको भए केही ट्रेड युनियन संस्थाहरू र केही मैले हो त्यो मैले तपाईँलाई बुझाउन चाहेँ, तपाईँको मिडिया मार्फत सबैलाई बुझाउन चाहेँ, केही ट्रेड युनियनका जिम्मेवार पदाधिकारीहरू हामी छोडेर रासपा जान्छौँ, हामीलाई लगिदिनु पर्यो, भेटाइदिनु पर्यो र कम्तीमा पनि समन्वयकारी भूमिका निर्वाह गरिदिनु पर्यो भन्दैछन्।
मैले बुझेको होइन, मैले प्रश्न मात्रै गरेको, जनताको प्रश्न गरेको।
त्यसको मतलब के हो भने रासपा अझ बलियो र दरिलो भएको अवस्था छ। रासपालाई अझ मजबुत बनाउँदै जाने काम चाहिँ रासपाका चाहिँ केही जिम्मेवार पर्सनहरूले गर्दै हुनुहुन्छ। र जहाँसम्म तपाईँले रासपा चाहिँ खैलीबैली भयो र रासपाभित्र यस्तो छ है भन्दै गर्नुभएका कुरालाई हामीले कसरी समन्वय गर्नुपर्छ र कसरी बुझ्नुपर्छ भने रासपा पार्टी भइसकेको मजबुत पार्टी, यदि सिधि नै लागेको भए बाबुराम भट्टराई गएर अब सबैलाई समेट्नुपर्छ, बलियो बन्नुपर्छ र त ठुलो पार्टी नै तपाईँहरू हो भन्दै जानुहुन्थ्यो होला।
मैले यहाँलाई यही प्रश्न गर्नेवाला छु सर, तपाईँले यही कुरा उठाउनुभयो।
हजुर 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 हजुर
जस्तो बाबुराम भट्टराई र जनार्दन शर्माले पनि रासोपामा गएर रासोपालाई नेतृत्व गर्ने भन्ने कुराहरू उहाँहरूले चाहिँ के भन्नुभएको छ भने इच्छा देखाउनु भएको छ भनेर मनिष झाले भन्नुभएको छ।
हजुर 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 हजुर
अब उहाँहरूलाई चाहिँ रासोपामा ल्याउने कि नल्याउने भनेर छलफल चलिरहेको रासोपाभित्र भन्ने कुरा पनि छ।
हजुर हजुर
उहाँहरू अब बाबुराम भट्टराई, जनार्दन शर्मा जस्तो मान्छेहरू, पूर्व माओवादीहरू, उहाँहरू यति बेला जानुपर्छ कि पर्दैन, जाँदा के हुन्छ र नजाँदा के हुन्छ, उहाँहरूको उपस्थितिले रासोपालाई के असर गर्छ?
हजुर। सबैभन्दा पहिला रासपामा धेरै ठाउँबाट काङ्ग्रेस एमाले माओवादी छोडेर रासपामा आइरहेको कुरा हामीले हिजै पाएको हौँ, हिजै थाहा छ, हिजै सूचना छ र आइरहेका छन्। जो अहिले बाबुराम भट्टराई र जनार्दन शर्माको कुरा, बाबुराम भट्टराईले त गएर तपाईँहरू अब दरिलो बन्नको लागि सबैलाई समेट्नुपर्छ भनिसक्नु भएको छ। उहाँले आफैले मलाई बोलाउ नबोलाउ होइन के, तपाईँले सबै समेट्नुपर्छ भन्नुभएको छ भने अब जनार्दन शर्माको सवाल र जनार्दन शर्माको कुरा हो भने के हो भने यदि माओवादी छोडेर उहाँहरू जनार्दन शर्मा लगायतका सबै आउने हो भने स्वतन्त्र विचार, आफूले मन वचन र कर्मले स्वतन्त्र भएर चाहिँ अब रासपामा प्रवेश गर्ने हो भने पद र पावरमा रहनको लागि होइन, रासपालाई मजबुत र चाहिँ जनतालाई न्याय दिनको लागि आउने हो भने सबैजनालाई welcome.
होइन, उहाँहरूले अब रासोपा हामी भन्ने कुरा छ स्वागत गर्दा हुन्छ।
एकदमै
फेरि टेस्टेड नेताहरूलाई जनताको नजरबाट गिरिसकेको, एक प्रकारले भन्ने हो भने गिरिसकेको व्यक्तित्व
मैले अघि नै भनेपछि त पद र पावर लेस छ त त्यहाँ, शब्द त्यहाँ सकियो त।
होइन, उहाँहरूलाई स्वागत गर्दाखेरि रासोपालाई घाटा हुँदैन फेरि रासोपामा गलत असर पर्दैन
यस्तो हुन्छ, के हुन्छ भने नि हिजोको पञ्चायतका पञ्चेहरू काङ्ग्रेसमा प्रवेश गर्दा काङ्ग्रेसलाई घाटा भयो कि काङ्ग्रेसलाई फाइदा भयो? प्रजातन्त्रका चाहिँ नि पञ्चायत छोडेर चाहिँ नि काङ्ग्रेसमा आएका नेता कार्यकर्ताहरू एमाले र माओवादीमा जाँदाखेरि माओवादीलाई फाइदा भयो कि घाटा भयो? त्यस कारणले एकबाट अर्कोमा त चेन्ज हुने हो। तपाईँको बाजे एउटा पुस्तामा हुँदाखेरि राजावादी हुनुहुन्थ्यो, पञ्चायतमा हुनुहुन्थ्यो, बुवा अर्को पुस्तामा आउँदाखेरि बुवा प्रजातन्त्रमा हुनुभयो, प्रजातन्त्रवादी हुनुभयो। अहिले तपाईँ गणतन्त्रवादी हुनुहुन्छ के? त्यस कारणले एउटाबाट अर्कोमा जाँदैखेरि चाहिँ त्यो विचारै जाँदैन, त्यो विचारसँग हामी सहमत हुनै सक्दैनौँ भन्ने खालको चाहिँ तर्क हुँदैन। ए हिजो 16औं शताब्दीको माओवादको कुरा ल्याएर अहिले चल्छ? अहिले त यो चाहिँ 21औं शताब्दीको चाहिँ जो समाजवाद छ नि, जनताले के चाहन्छ त्यस्तो खालको वाद नवनिर्माण गर्नुपर्छ।
होइन? त्यस्तै यति बेला तपाईँले भन्नुभयो, मैले भनिहालेँ, खलीबलीको अवस्थामा छ नि सर।
हजुर, देश हजुर
प्रचण्ड हेर्नुहोस् त, माओवादी सहित 8-9वटा दल मिलेर चुनाव तारे, चुनाव चिन्ह राखेर चुनाव लड्नुपर्ने अवस्था आइसक्यो।
हजुर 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 हजुर।
यो किन अब यस्तो अवस्था किन आयो? स्वतन्त्र